नमस्ते नमस्ते, यो केपी रिमाल भन्ने आइडी छ। यो केपी रिमाल भन्ने आइडी होस् या यानि अरू आइडी हुन्, तपाईलाई जुनसुकै आइडीबाट पनि कसैको आइडी ह्याक गरेर तपाईलाई यसरी ठगिरहेका हुन सक्छन्। त्यसैले तपाईँ सुरक्षित रहनुहोला। मैले जस्तै यसरी गेस गरेर तपाईँहरू पनि नम्बर मिलाउनुहोस् भने तपाईँ 1000 रिङ्गेट अथवा 200 300 जति पनि भनेर तपाईँको मोबाइलको ओटिपी लिन सक्छ। त्यसैले तपाईँले यहाँबाट सचेत रहनुपर्छ कि उनीहरूले तपाईँको मोबाइल नम्बर माग्छन्। मोबाइल नम्बर तपाईँको ई सेवा, फोन पे, तपाईँको ब्याङ्क एकाउन्ट सबैमा त्यो कनेक्ट भएको हुन्छ र उनीहरूले यसरी त्यो मोबाइल बारम्बार तपाईँलाई के गर्छन्, तपाईँको मोबाइललाई तपाईँको ओटिपी, तपाईँको फेसबुक लगइन गर्दा तपाईँको मोबाइलको सेटिङ बलियो छैन भने उनीहरूले ह्याक गर्छन् र तपाईँ ह्याक गर्ने बित्तिकै तपाईँको ओटिपी उनीहरूले माग्ने बित्तिकै र ओटिपी उनीहरूले लिने बित्तिकै हाम्रो एकाउन्ट ह्याक हुन्छ र हाम्रो पैसा सत्यानाश हुन्छ।
बारम्बार
यसरी उनीहरूले गरेका आइडीहरू, फेक आइडीहरू यसरी उनीहरूले पठाउँछन्। तपाईँलाई सत्य लाग्छ कि तपाईँले पनि पैसा जित्नुहुन्छ, नथिङ, कहिले पनि नसोच्नुहोला। तपाईँलाई जसरी पनि उनीहरूले ह्याक गरेर यसरी पैसा तपाईँले जित्नुभयो, तपाईँले पाउन सक्नुहुन्छ, तपाईँ मलाई तपाईँको मोबाइल नम्बरमा आएको ओटिपी दिनुहोस् भनेर तपाईँलाई दिन सक्छन्। यसरी मेरो आइडी लगभग पाँचचोटिसम्म उसले चेन्ज गर्न खोजिरहेको थियो पासपोर्ट मेरो हो। मलाई चाहिएको उसले दिन खोजेको पैसा ई सेवामा, तर उसले भन्दै थियो कि तपाईँले अब पैसा तपाईँले कन्फर्म गर्नुको लागि मलाई ओटिपी दिनुहोस् भन्दै थियो। तपाईँ आफ्नो मोबाइलमा आएको ओटिपी अथवा आफ्नो मोबाइलमा आएको ओटिपी कसैलाई पनि सेयर नगर्नुहोला र तपाईँले आफ्नो आएको अथवा कसैले मेसेन्जर लिङ्कबाट पनि तपाईँलाई कुनै लिङ्क पठाउँछ, तपाईँले यसमा क्लिक गर्नुहोस् भनेर भन्छ भने अनावश्यक तपाईँले क्लिक नगर्नुहोला। यसरी क्लिक गर्दा तपाईँको गोपनीयता सबै कुरा उसले लिएर जान्छ र तपाईँलाई धेरै कुराहरूलाई तपाईँलाई उसले आफ्नो तरिकाले कन्भिन्स गर्दै तपाईँलाई तपाईँले जित्नुभयो, तपाईँले पाउन सक्नुहुन्छ, तपाईँ यस्तो नगर्नुहोस् भनेर ठगिरहेका हुन्छन्।
त्यसैले तपाईँहरूलाई उनीहरूले।
र तपाईँले सकेसम्म उनीहरूले यो भने नेपाली भए तापनि इङ्ग्लिस टु इङ्ग्लिस कुरा गरेर मलाई पनि तपाईँलाई यसरी तपाईँले जित्न सक्नुहुन्छ, यसरी पाउन सक्नुहुन्छ, तपाईँको मोबाइलमा इमिडिएटली म पैसा सेन्ड गरिदिन्छु, तपाईँले त्यो ट्राई गर्नुहोस्, त्यो कोड मलाई दिनुहोस् भनेर बारम्बार उसले भनेर तपाईँलाई पनि भन्न सक्छ म जस्तै। त्यसैले यस्ता ठगहरूबाट जोगिनुको लागि एउटै उपाय हो कि तपाईँ आफ्नो मोबाइलको ओटिपी कसैलाई पनि सेयर नगर्नुहोस्। उसले धेरै तपाईँका नजिकका साथीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाएर साथी बनाएको हुनसक्छ। यसरी बनाइरहँदा तपाईँहरू यस्ता ठगहरूबाट बच्ने उपाय अति नै सरल र सुलभ तरिकाले यसरी बच्न सक्नुहुन्छ। आफ्नो मोबाइलको ओटिपी कसैलाई पनि सेयर।